अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। मत्ती 5:7 र 8 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 41 र 42 पदलाई अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ सही ठाउँ अनि सही व्यक्ति। जस्तो लेखिएको छ धर्मशास्त्रमा, तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान, भनिनेछौ। आमेन। जब एउटा व्यक्तिले येशूलाई साँचो प्रकारले भेट्टाउँछ तब उसले निश्चय नै आफ्नो आफन्तहरूले पनि उहाँलाई पाएको होस् भन्ने चाहन्छ। कसैले सही भनेका छन्, उद्धार चाहिँ आफैमा मात्र राख्नु पर्याप्त होइन। अन्द्रियास झट्टै आफ्नो दाजु सिमोन कहाँ गए अनि भने, हामीले मसीहलाई भेटाएका छौँ। अन्द्रियासको खबर कति सरल थियो। यो केवल 5वटा शब्दहरू मात्र थियो, हामीले मसीहलाई भेटाएका छौँ। तरै पनि यसलाई परमेश्वरले पत्रुसलाई जित्नको निम्ति प्रयोग गर्नुभयो। यसले हामीलाई यो उत्साह दिन्छ कि हामी कुनै ठुलो वा सिपालु वक्ता हुनै पर्छ भन्ने आवश्यकता छैन। हामीले मानिसहरूलाई येशू प्रभुको बारेमा केवल साधारण शब्दहरू मात्र भन्न आवश्यक छ अनि त्यसपछिको कार्य येशू ख्रिस्टले नै गर्नुहुन्छ। अन्द्रियासले आफ्नो दाजुलाई सही ठाउँ अनि सही व्यक्ति कहाँ ल्याए।
उसले पत्रुसलाई येशू कहाँ ल्याए। अन्द्रियासको कारणले सिमोन पछि गएर मानिसहरूको एक महान जालारी अनि प्रभु येशूको एउटा प्रमुख चेला बने। सिमोनले आफ्नो भाइभन्दा धेरै परमेश्वरको निम्ति काम गरे, तर अन्द्रियासले निश्चय पनि पत्रुसको इनामको भाग पाउनेछन्, किनभने उनले नै पत्रुसलाई येशू कहाँ ल्याएका थिए। येशू ख्रीष्टसँगको सम्बन्धबारे तपाईँले भन्दै गरेको कति मानिसहरूले सुनेका छन्? कम्तीमा पनि 4000 वर्षसम्म यहुदीहरूले प्रतिज्ञा गरिएको ख्रीष्टलाई पर्खिरहेका थिए अनि सिमोन पत्रुसले उहाँको बारेमा आफ्नै भाइबाट सुन्न पाए। आज यो असुरक्षित संसारमा मानिसहरू उनीहरूलाई सुरक्षा दिने कोही व्यक्ति नितान्त रूपमा खोजिरहेका छन्। आऊ हामी उनीहरूलाई सही ठाउँ अनि सही व्यक्ति येशू ख्रीष्ट कहाँ डोर्याउँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, मलाई यो वर्ष कसैलाई तपाईँ कहाँ डोराउने अनुग्रह दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको छ, कार्यक्रमको अन्तिमसम्ममा साथ दिइरहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त अनि आशिष दिनुभएको होस्। अनि यदि तपाईँहरू आफ्नो गवाईहरू बाँड्न चाहनुहुन्छ, प्रार्थनाका विषयहरू बाँड्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गरेर पठाउन सक्नुहुन्छ। र जतिजना कार्यक्रम सुनिरहनु भएको छ अनि तपाईँले परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म भने तपाईँको अगाडि म यो गवाई दिन चाहन्छु, मैले येशू ख्रीष्टलाई, मसीहलाई भेटाएको छु अनि उहाँमा उद्धार र मुक्ति छ। आज मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई जो कार्यक्रम सुन्नुभएको छ त्यो उद्धार तपाईँहरूले पाउनुभएको म चाहन्छु। केवल येशू ख्रीष्टमा विश्वास गरेर तपाईँहरूले त्यो उद्धारलाई लिन सक्नुहुन्छ। अनन्तको जीवन लिने निर्णय तपाईँको हो अनि यो निर्णय लिनलाई नडराउनुहोस्। परमेश्वर तपाईँहरूको साथमा हुनुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि उहाँमा विश्वास गर्नुहोस् र साँचो मुक्ति र साँचो जीवन अनि साँचो आनन्द तपाईँले थाहा गर्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर, बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर,